ल तिहारको लागि चाहिँ हामी चाहिँ लक्ष्मी पूजा चाहिँ स्टार्ट हुँदैछ है। आजदेखि चाहिँ पुज्ने स्टार्ट। यो चाहिँ लक्ष्मी गाईको गोबरले घर लिपपोत पुरा गरिरहेछ। यहाँ चाहिँ चट्टसँगले चारपाटे बनाएर कुनैले लिप्छ, कुनैले गोलो बनाएर, यो चाहिँ गोलो आकारको देखियो भिडियो। आजको चाहिँ पूजा चाहिँ हाम्रो चाहिँ उत्तरपट्टि फर्केर पूजा गर्नेछौँ। यहाँ चाहिँ ज्योतिष शास्त्र अनुसार चाहिँ खास गरी पूर्व फर्केर चाहिँ पूजा गर्नु भनेको थियो। ठाउँ नमिलेको कारणले चाहिँ उत्तर फर्केर हामीले चाहिँ पूजा गर्न आँटेको छौँ है। स्वस्तिकको चित्र बनाउँदैछ यहाँ चाहिँ। ल स्टार्ट हुँदैछ है रङ्गोली। रङ्गोली बनाउँदै सुरु स्टार्ट हुँदैछ है। आज लक्ष्मी पूजाको दिन आज यसरी रङ्गोली बनाउँदैछ यहाँ चाहिँ। हाम्रो चाहिँ अब सक्न लागेको छौँ है। रङ्गोली दलिएन छ भन्ने बुझिसक्यौँ। ठिक छ, ठिक छ। हाम्रो यो चाहिँ यो रङ्गोली चाहिँ हामीले बनाइसक्न लागेका छौँ। अब यो रङ्गोली बनाइसकेपछि चाहिँ लक्ष्मी पूजा हामी पुज्नेछौँ। टर्लक्क त्यस पछाडि यो घरमा चाहिँ लक्ष्मी भित्र्याउने हो। यो चाहिँ रङ नपुगेको खण्डमा थपिँदैछ है अलिकता। लगभग सकिन लागेका छौँ है हामीले पूजा गर्नलाई चाहिँ सुरु रेडी भइसक्यो। अब चाहिँ पूजा सुरु हुन लागेको छ है। लगभग लगभग सामान सबै जुटाउँदैछौँ यहाँ चाहिँ। यति चाहिँ जुटाइसक्यो। अब लगभग जुटाइसक्न लागेको छौँ अनि पूजा सुरु भइहाल्छ है। बब्बल तरिकाले पूजा गर्नेछौँ हामीले चाहिँ। विशेष गरेर हाम्रो चाहिँ उत्तरतर्फ फर्काएर स्टार्ट गर्न आँटेका छौँ हामीले चाहिँ पूजाको सुरुवात चाहिँ। ल अब चाहिँ हाम्रो लक्ष्मी पूजा चाहिँ सुरुवात भइसकेको छ। यहाँ लक्ष्मी चाहिँ हाम्रो चाहिँ विशेष गरेर कन्या केटीबाट सुरु हुन्छ है यसरी। ल म चाहिँ हल्का भिडियो बनाउँदै जाँदैछु। लङ लङ टेकाउनु नि यसरी। यो चाहिँ घरको विशेष गरेर माथिल्लोपट्टिको आँगनबाट चाहिँ पूर्वपट्टि लक्ष्मी भित्र्याउँदैछौँ यसरी। पहिला पहिला भने चाहिँ हामी योभन्दा कति वर्ष अगाडि चाहिँ विशेष गरी गाईको बाछो चाहिँ घरभित्र लक्ष्मी भनेर भित्र्याउने चलन थियो। अहिले चाहिँ गाईबस्तु चराउन चाहिँ छोडेपछि चाहिँ यसरी भित्राउँदैछौँ है हामीले चाहिँ ठ्याक ठ्याक यसरी। लगभग लक्ष्मी चाहिँ पुगिसकेको देखिन्छ है। लगभग लक्ष्मी भित्रिसक्यो। पैसा कति भेट्यो लक्ष्मीले? कति भेट्यो खै लक्ष्मीले पैसा? ए 50 रुपिस भेटेछ ल। ठिक। लक्ष्मी यो चाहिँ तल्लो आँगनदेखि आइसकेको छ है पूजा। यहाँ चाहिँ लक्ष्मी पूजा चाहिँ सुरुवात अब माथिल्लो आँगन र तल्लो आँगनदेखि भित्राइसकेपछि चाहिँ यसरी पूजा सुरुमा चाहिँ लक्ष्मी पूजा चाहिँ यसरी छोरीबाट हुँदैछ। कन्या छोरी श्री कन्याबाट चाहिँ सुरु हुँदैछ आज चाहिँ विशेष गरेर।
अब
के कुरा
लक्ष्मीबाट अब लक्ष्मी नै भन्नुपर्छ। ल लक्ष्मी ठ्याक्कै भित्र्याइसक्यो है, बाहिर तल्लो आँगन र माथिल्लो आँगनदेखि भित्र्याइसक्यो। यहाँ हाम्रो यहाँ चाहिँ लक्ष्मी पूजा गर्दा चाहिँ यसरी देवतालाई लक्ष्मी मातालाई ढोग्दै मान्छेले चाहिँ ढोक्नु पर्ने हुन्छ। यहाँ चाहिँ आजको दिनमा चाहिँ विशेष गरी यसरी हामीले चाहिँ आजको दिनमा चाहिँ यसरी हामीले चाहिँ पूजा गरेका छौँ है, लक्ष्मी पूजा चाहिँ। अब यो यहाँनिर चाहिँ फलफुल केराहरू हल्का देखिन्छ है, यो केरा चाहिँ हामीले खान्छौँ है, तर भोलि। अनि विशेष गरी पुरानो नोट पैसाहरू चाहिँ यसरी हामीले राखेका छौँ। आज लक्ष्मी पूजाको दिन चाहिँ एक पाथी नै छ है, यहाँ चाहिँ पाथीमा ठ्याक्कैसँगले भरेर राखेका छौँ हामीले यो पैसा चाहिँ। यसरी ठ्याक्कसँगले नजिकमा त धेरै एक पाथीभन्दा नि बढी देखिन्छ, अलि मैले चाहिँ निकै माथिदेखि खिचेको छु, त्यसैले चाहिँ यसरी एक पाथी भन्दाखेरि त्योभन्दा धेरै रहेछ भन्नुहुन्छ होला साथीहरूले। त्यसै कारणले गर्दा चाहिँ मैले अलि माथिबाट थोरै देखाएको छु है, पैसा चाहिँ धेरै छ है, एक दुईको चाहिँ यसरी ठुलो पैसा चाहिँ छैन है यहाँनिर है। पर्स देख्नुभएको होला, त्यहाँनिर पैसा छ सम्झिनुहुन्छ होला हजुरहरूले, त्यहाँ चाहिँ पैसै छैन पनि नभनौँ, आज लक्ष्मी पूजाको दिन अलिअलि छ है त्यहाँ चाहिँ, रित्तो चाहिँ जोस छैन पैसा चाहिँ। लक्ष्मी पूजाको दिन अनि विशेष गरी सुन चाँदी राख्नुपर्ने भनाइ चाहिँ पहिल्यैदेखि सुनेको हुनाले हामीले चाहिँ मैले चाहिँ यहाँ मेरो चाहिँ सुन चाहिँ छैन, यहाँ चाँदीको माला चाहिँ राखेको छु है। यो सुन त कसको होला, मेरो त छैन, अनि त्यही भएर यहाँनिर म चाहिँ मेरै सामान कहाँ छ त्यहाँनिर देखाइराखेको छु मैले चाहिँ। विशेष गरेर मलाई चाहिँ फेरि सुन लगाउने रहर चाहिँ पहिल्यैदेखि नभएको हुनाले पनि पूजा सकिन आँटेको छ लगभग। अब चाहिँ अब टिका पनि ढोकिसकेपछि पो आफै लगाउँदै रहेछ है। मामाले टिकै लगाएको छैन।
ल सीतालाई राम्रो हुनुपर्छ, मेरो नातिनी मामालाई माया गर्ने हुनुपर्छ, ठुलो ठुलो इन्जिनियर बन्नुपर्छ, डाक्टर बन्नुपर्छ, भेटेका सबैको सबैको खेदाटेका बोक्नुपर्छ, सबै सबैलाई सबैलाई जिताउनुपर्छ, छेना होस् राम्रो, मामाले आशीर्वाद उही त्यस्तो हुनुपर्छ। मेरो नातिनी बाबा आमाले माया गर्ने हुनुपर्छ। पछि पछि म पनि मेरो नातिनीलाई ठुलो ठुलो बन्नुपर्छ। म पनि राम्रो राम्रो छु। मामालाई आशीर्वाद पाएको खानुपर्छ, बाबा आमालाई माया गर्ने हुनुपर्छ। सुन लाग्ने बाबा आमालाई ठुलो बाबा आमाले जति सक्दो उति पढाउँछ, पढाउनु पर्छ। मेरो नातिनीलाई तिमी आशीर्वाद धेरै धेरै हजार वर्षको आयु हुनु, लाठी लाठी पैदा गर्नु नि। मेरो नातिनीलाई इन्चुलाई चाहिँ बुइ सुई जानु, बुइ जानु, हावा बतासले उडाउनु। नातिनी।
त के भन्नु मन छ? पुलिस। पुलिस? ए पुलिस, ल पुलिस भएपछि राम्रो जोगिनु पर्छ हो। जोगिनु पर्छ पुलिस सबैले त्यो सातुलाहरू हान्नुपर्छ ठाउँ ठाउँ मेरो नातिले हो। अनि गाउँघरमा सबैलाई ओए उसको छोरा बाबु आमाले पढाएछ, मामाको आशीर्वाद भएछ भनेर हाम्रो सान्जाललाई त्यसो भन्नुपर्छ। सान्जालको मनमा हुनुपर्छ माया गर्ने, सबै बाबा आमालाई हेला गर्ने हुँदैन। भोलि पर्सि मेरो बाबा आमालाई म पाल्छु, पालन पोषण गर्छु अनि पाल्नु पर्नु पाउँछ। अलिक ठाडो गर्नु, त्यसो गर्नु, ठाडो त्यसो गर्नु, ठुलो ठुलो बानिनु हो कि होइन? हो, माया गर्नुपर्छ है सबैलाई। बिस्तारै रात गर्नुपर्छ सबैलाई, मेरो नानीलाई, मेरो नाति माता नातिनीलाई तिमीहरू राम्रो बान्नुपर्छ माया सबै।
यहाँ छ अघिको यहाँ थियो त, मैले उ त्यो कुप्लीमा लगाएर चले त।
बाबा आमालाई पनि राम्रो हेर्नुपर्छ जिन्दगीभरि, कहिले नराम्रो वचन नगर्नु ल। हुन्छ कि होइन?
हुन्छ।
हो, त्यसो हो मेरो सानसानो नाति। लु आशीर्वाद मामाको लु हरे। अब पैसा कता मामा खास पो हो नि, खास नि पैसा हो।
मैले हालिदिएछु।
तिमी त अनि बात छ नि फेरि नि, कि बाँच्दैन? तिमीले मिलाउनु पर्यो नि मैले। ल नमस्ते। मामा नसाक्ने भयो सक्यो।
सक्यो। लोटामा त कसले नि अक्षता पुर्याइन छ आज। यो बत्तीको लागि, यो दियोको लागि, अब के को लागि, यो पैसा सुनचाँदी यो सबै चाहिँ आहा भेटेन हौ पर म त यहाँ लक्ष्मी माता सबै कोही पाकेको छ। मुख जुठो बनाउनुलाई चाहिँ सीताले चाहिँ भेटाएछ। के भेटाए?
केरा।
के केरा त भने के गर्ने, के गर्ने, पूजा गर्ने?
अनि खोइ जान्छ
हँ, मुख जुठो गर्नु पर्यो नि त पूजा गरिसकेपछि। सकेको है। मेरो लागि नि यहाँ चाहिँ बब्बाल छ केरा छ।
दसैँको तिहार पनि छुयो।
यहाँनिर।
खोइ खोइ यता फर्काउ त, ऊ अर्को नि छ, पहेँलै छ त ऊ।
यो पो पाकेन रहेछ।
एउटा चाहिँ पाकेन छ, दुईटा दिएको रहेछ नि त अनि उसलाई।
नपाएन यस्तो काँचो।